आकाशको तारा, पूर्णिमाको जुन, औँसीको रात अनि दिनको सूर्यले हामीलाई केही बताइरहेको हुन्छ कि ऋतुहरूले प्रकृतिमा केही परिवर्तन लिएर आइरहेको हुन्छ र त्यो प्रकृति हामीसँग बोल्छ कि हामीसँग बोलिरहेको हुन्छ। तपाईले सुन्नुभएको छ प्रकृतिको आवाज। थोरै मात्र यस्ता व्यक्तिहरू छन् जसले ती आवाजहरू सुन्छन् अनि रमाउँछन्। एक उदाहरण म तपाईलाई बताउन चाहन्छु। जस्तै हामी एक ठाउँबाट अर्को ठाउँमा घुम्न जान्छौँ नि, हामी रमाउँछौँ कि त्यहाँ, आहा कति राम्रो, कति रमाइलो रहेछ, ओहो ल है फोटो खिचौँ, सेल्फी खिचौँ, ल मेरो फोटो खिचिदेऊ त, ल मेरो फोटो खिचिदिनुहोस् त भनेर हामी आह्वान गर्छौँ अथवा हामी आफै सेल्फी हान्छौँ त्यो प्रकृतिसँग रमाउँदै। हो, त्यही हो कि प्रकृति तपाईसँग बोलेको। जब प्रकृति तपाईसँग बोल्यो नि तब तपाई रमाउनु भयो कि यो संसारमा यति राम्रो ठाउँ पनि रहेछ है भन्नुभएको छ तपाईले, अथवा तपाईसँग कोही व्यक्तिले यस्तो कुरा भन्नुभएको छ। हो, सम्झनुहोस् त। हो, यस्तो तपाईले नभने पनि तपाईको कोही साथीले अथवा कोही व्यक्तिले तपाईलाई यस्तो भन्नुभएको छ कि त्यो ठाउँ त कति राम्रो रहेछ, हामी घुम्न जानुपर्छ है, हामी पिकनिक जानुपर्छ है भनेको छ होला। हो, यसरी नै हामी प्रकृतिको आवाजलाई सुनेर प्रकृतिको काखमा रमाउँछौँ भने के यो प्रकृतिलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको काखमा तपाई रमाउन चाहनुहुन्न? प्रकृति तपाईसँग बोल्छ भने के सृष्टिकर्ता परमेश्वर तपाईसँग बोल्नुहुन्न र? अवश्य बोल्नुहुन्छ मित्र। तपाई प्रकृतिले मसँग बोलेन भनेर तपाई कतिपल्ट बसिरहेको हुनसक्छ। हो, त्यो आवाजलाई तपाईको साथीले सुनाइरहेको छ, आहा कति राम्रो, त्यहाँ घुम्न जाउँ। अनि तपाई जाँदा हो तपाईलाई राम्रो लाग्छ अनि ल मेरो पनि एउटा फोटो खिचिदिनुहोस् त तपाईकोबाट भन्दाखेरि तपाईले त्यहाँ महसुस नगरेको हुनसक्छ, तर प्रकृति तपाईलाई खुस बनाउन चाहन्छ कि प्रकृतिले तपाईलाई खुसी राख्न चाहन्छ। झन् त्योभन्दा ठुलो खुसी त सृष्टिकर्ता जसले प्रकृतिलाई सृष्टि गर्यो, हो त्यो सृष्टिकर्ताले तपाईलाई खुसी राख्न चाहनुहुन्छ कि? आज म कार्यक्रम अन्तर्बिन्ती मार्फत यही भन्छु, यही बताउँछु, उहाँ सृष्टिकर्ताले तपाईलाई खुसी बनाउन चाहनु भएको छ। पावल भन्ने एकजना लेखक तथा प्रचारकले कोरिन्थीका मण्डलीलाई यसरी भनेका थिए, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। उनको यो भनाइलाई धर्मशास्त्र बाइबलको 2 कोरिन्थी 8:9 पदमा लेखिएको छ। हेर्नुहोस् त। त्यसैले मित्र, तपाईलाई खुसी राख्नको लागि, तपाईलाई धनी बनाउनको लागि अथवा धनी हुन सकुन् भन्नको लागि उहाँ धनी भइकन पनि गरिब हुनुभयो। त्यो हो उहाँ मानवको रूपमा गाईको गोठमा जन्मनुभयो, गरिब परिवारमा, त्यो पनि कन्या स्त्रीको कोखबाट। तपाईको ध्यान यहाँनिर म केन्द्रित गराउन चाहन्छु कि प्रकृतिलाई हेरेर तपाईले मनोरञ्जन लिन सक्नुहुन्छ, हो म ठिक भन्छु, र त्यो आवाजलाई सुन्न सक्नुहुन्छ या सुन्न सक्नु भएन त्यो पनि त्यो तपाईको आफ्नै ठाउँमा छ। म तपाईलाई यो भन्न चाहन्छु कि सृष्टिकर्ता तपाईसँग बोल्न चाहनु भएको छ। तपाई उहाँको आवाजलाई सुन्नुहोस् त। तपाई अहिले कुन अवस्थामा हुनुहुन्छ? हो, त्यो अवस्था मलाई होइन, तर उहाँ जसले संसार अनि तपाईलाई बनाउनुभयो, सृष्टि गर्नुभयो, हो उहाँलाई तपाईको बारेमा थाहा छ। यदि तपाईले उहाँको आवाजलाई सुन्न सक्नुभयो र ठम्याउन सक्नुभयो भने अनि त्यो आवाजलाई तपाईले पालना गर्न सक्नुभयो भने तपाईले अहिले जुन भोगिरहनु भएको कुराहरूबाट छुटकारा पाउनुहुनेछ। भौतिक कुराहरूबाट, आत्मिक कुराहरूबाट पनि। हो, यतिखेर उहाँको आवाज तपाईँको लागि उल्टो हुन सक्छ। तपाईँलाई भएको छ एउटा कुरा, तर उहाँको आवाज एउटा भइरहेको छ। तपाईँ सृष्टिकर्तासँग बोलिरहनु भएको छ, बिन्ती गरिरहनु भएको छ एउटा कुरा, तर सृष्टिकर्ताले बोल्नुभएको कुरा तपाईँको लागि उल्टो हुन सक्छ। तपाईँको लागि सृष्टिकर्ताले दिएको कुरा तपाईँको लागि उल्टो हुन सक्छ, संसारको लागि उल्टो हुन सक्छ, तर वास्तवमा त्यो कुरो अनन्तसम्म रहन्छ तपाईँको लागि। यदि तपाईँले त्यो पछ्याउन सक्नुभयो भने, यदि तपाईँले त्यो कुरालाई स्वीकार गर्न सक्नुभयो भने, यदि तपाईँले त्यो कुरालाई मानिलिनुभयो र त्यो अनुसार तपाईँ अगाडि बढ्नुभयो भने, तपाईँले जे कुरामा हात हाल्नुभएको छ नि, तपाईँले जुन ठाउँको लागि पाइला चालिरहनु भएको छ नि, म 100% भन्छु कि त्यो सफल हुन्छ। मैले मात्र होइन, परमेश्वरको वचनले पनि यही भन्दछ। त्यसैले म तपाईँलाई यो भन्न चाहन्छु, मानिसमाथि भरोसा राखेर श्रापित नहुनुहोस्, सृष्टिकर्तासँग भरोसा राखेर तपाईँ आशिषित हुनुहोस् र प्रकृतिसँगै उहाँको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। विभिन्न कुराहरूमा समय बिताउन छोडेर एकछिन उहाँसँग समय बिताउनतिर लाग्नुहोस् अनि उहाँ के भन्नुहुन्छ त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यही भन्दै कार्यक्रम अन्तर्विन्तीबाट म सुनिल राज लामा बिदा हुन चाहन्छु। सृष्टिकर्ताले तपाईँ खुसी भएको, हरेक कुरामा तपाईँ उत्साहित भएको चाहनुहुन्छ। पीडित भएको, समस्यामा लडिरहेको उहाँ चाहनुहुन्न। त्यसैले अन्तर्विन्तीसहित त्यो आवाज सुन्नुहोस् र अघि बढ्नुहोस्।